दाइ, ओ दाइ,
हँ, के भयो?
केही नि भएन, के हो यहाँ आएर सुतेको?
ओहो भाइ, बिहान बिहान यसो शरीर दुखेर तन्काम भनेर आएको थिएँ के अरे, खेतमा पानी हाल्न हुन्छ भनेर आएको थिएँ के अरे, अब यहीँ सुत्तेछ क्या निद्रा लाएर, के गर्ने?
ए राति त धोरो गीत बजाएको थियौ त दाइ यार तिमीले।
ए घरमा होइन, घरमा चाहिँ बुढीले डेक लगाएको थिएँ, अनि मैले नि यसो त्यसैमा साथ दिउँ भनेर बुढीलाई साथ दिएको मात्र हो।
अँ। हजुर बिहान आएर सुत्नुभएको त यहाँ?
म बिहान बिहान यसो शरीर दुखेर आएर हेरेको के यताउति, त्यही भएर पल्टेको सुतेछु म।
म पनि भर्खर गोठाबाट सुतेर उठेर आएको।
गोठाबाट किन त घर सुत्न दिने बुढीले?
साडी भाइरस आएछ क्या अहिले फेरि।
ए मेरो नि त्यही हो यार दाइहरू यार, पारा त
तिमीलाई नि बुढीले घरबाट लखारिदिए।
लापर रातभरि खेतको कुना सुतियो, जाडोले ककर्रे थिएँ, त्यही नि अब के अन्त सुतेँ।
अँ
त्यहाँबाट अब यतातिर घरतिर जानु लागेको के अरे, के भन्छ बुढीले भनेर अब त्यही भेटेको।
दाइ कहाँ छ राति त? गरिदियो गरिदियो आवाज आएको थियो नि दाइ, के हो?
ए त्यो कुरा, बुढी र म नाचिरहेको थियौँ के अरे, बुढीले अब साडीको बारेमा किचकिच गर्न लगाइहाली, मेरो पाला मेरो पारा सन्किहाल्यो, डाडुले मैले नि गोप्राएर कोपार्दिएँ, अनि बुढीले गार्दियो गार्दियो भनिहाली।
अँ।
बरु हजुर त ठिक हुँदो रहेछ दाइ, मलाई त लहार्ची बुढीले त केही गर्ने
कहाँ म बुढीसँग कहाँ डराउँछु त नि यार।
रातभरि यार।
साँचो साँचो भन नि दाइ यार,
अयाका भाइ यहाँ नछौ न यार, हत्तेरी यहाँ झन् ठुलो घाउ छ क्या।
शङ्का त लगाइरहेको थियो मलाई,
त्यो त नि अब बुढी पीडित बुढी पीडित परिरहेछ जम्मै।
किन यति ठुल्ठुलो गफ हाके भनेको त। डाडुले खाइएछ र पो आइछ।
हजुरहरू त बरु डाडु लिएर आउँदो रहेछन् के अरे, मलाई त हँसिया लिएर आउँछ क्या देखि, अनि त म त त्यही भएर नजिकै पर्दैन।
तिमी त ठुलो भाग्यमानी हो बाबु, हाँसिया लिएर खाने। मलाई त बुढीले खोडा ल्याएर एकै थपेर खक्रक्कै हुने गरेर हान्छ। मेरा बा मेरो ढाड।
गफाडी बुढीले उहाँ स्पिकर बजाएर आइछ हान्ने, गुफर हुन्छ नि, गुफर पुरै फुल साउन्ड बनाएर धेरै धेरै बोलेनन्, दुईचोटि गुहारिदियो भने एकचोटि वाह गरेको आवाज त्यो त्यसो दाइ त सकिएछन् भने म त हिँडेँ।
गुफर
ओहो, त्यसपछि म कहाँ पुगेँ मसला पनि थाहा छैन का।
दाइ त मभन्दा नै पीडामा, दाइ त मभन्दा नि पीडामा हुनुहुँदो रहेछ।
क्या नि केटा, बुढीले यस्तो हान्छी यस्तो हान्छी, ओहो जिन्दगी।
यो यो तिजले दसैँ लिएर आएको छ।
ओहो
खोडाले हाने ठाउँमा यसो मलमपट्टि लगाइदिनु भने हुन्थेन।
हुन्थ्यो गरे के हान्ने, बुढीले झन् त्यसैमाथि तातो तेल ल्याएर खनाइदिन्छ। मेरा बा मेरो शरीर त किन बिहा गरेछु भन्ने भयो अहिले केटा।
म नि रातभरि खेतमा सुतेको, मच्छरले टोकेर जाडो भएर लग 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 कामेर कहाँ निद्रा लाउने नि दाइ, सुत्नै पाइएन रातभरि।
यसको सबै हाम्रो यो मुख्य कुरो त यस्तो रहेछ नि, यो लामो घर कान्छा छोरो छैन?
कस्तो रहेछ?
ए अँ तँ कान्छो विदेश गएको छ
अँ त्यो विदेश गएको।
अँ,
है? तँ अँ
अँ
अस्ति भर्खर त साडी किन के के किन भनेर त आफ्नो बुढीलाई पैसा पठाएछ क्या, 25,000को रातो साडी झल्किनी किनेर लाएर लरक लरक गरिछ के अरे। त्यसपछि हाम्रो बुढीहरू ती त्यहीपछि लाग्ने,
ए अँ बल्ल कुरो आयो, त्यही भएर रहेछ।
त्यहाँबाट कसैले खोडाले खान्छौ, कसैले हाँसीले खान्छौ।
रातभरि चिसा सुत्थ्यो केटा हो। अब यसो पल्ल गरे साइलीका पसेर टक्क हानेर अब चाहिँ
अँ, त्यही साइलीले त बिगारी हेर तिमीलाई, त्यहाँबाट बेला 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 खोडाले भेट्छौ,
त्यही भएर त खुँडा खान्छौ के रे,
होइन केटा, धेरै कुरा नगर। साइली चाहिँ कहाँ, मेरो त एक्स गर्लफ्रेन्ड हुनु गऱ्यो, तिनले त रक्सी दिँदैन नि त, म त कहाँ जाने हो र रातभरि। ल केटा
त्यही साइलीले त बिगारिन् के रे।
रातभरि यहीँ आउने नि।
म गएँ, ल केटा धेरै कुरा नगरौँ,
ल जाऊ
ल ल दाइ,
यो ढाडले दुःख पाख अब के गर्ने।
ल ल दाइ, गफ नि कति लाग्यो
गफाडी। राति म यिनको घर गएको थिएँ क्या, गएको यिनका सुत्छु भनेर गएको त डडम र डुडुम आवाज आयो, लौ यहाँ नि भाइरस आएछ भने गोठा गएर सुतेँ मैले।
यस्तो काम त कति लाग्यो।
अब बसेर काम छैन, विदेशतिर जाने होला।
बरु यो चाडबाड जति जम्मै हटाइदिए हुन्छ,
मजदुर दिवस बाहेक
मस्त दिवस चाहिँ चाहिन्छ।
चाहिन्छ।